गलत मान्छे समातेर एक ढिक्का हुनु मलाई छैन बहिनी, सही र गलत छुट्याउन सक्छु।
आहा, गलतलाई होइन होइन, एउटा दीपक भाइ, गलत मान्छेको ग्रुप लिएर एक ढिक्का हुने चाहिँ होइन है, होइन,
हो हजुर, होइन, बस बस
होइन होइन होइन,
राइट मान्छेको ग्रुप लिएर एक ढिक्का हुने हो।
यस हो, राइट
यो चाहिँ
हो।
मान्छे जहिले पनि
फेरि
एकदमै हो।
सकारात्मक सोच्छ, राम्रो काम गर्छ भने एक ढिक्का हुने हो त्यो
गलत मान्छेलाई पनि यस्तो हुन्छ, गलत मान्छे गलत गरेको छ भने उसले सरस स्वीकारेर फेरि आफू सही हुन्छु भने पनि त्यो बाटो पनि दिनुपर्छ। मान्छेबाट गल्ती हुन्छ दाइ, गल्ती हुन्छ, गल्ती सुधार्ने मौका दिनु सबैभन्दा ठुलो कुरो। कोहीबाट गल्ती भएको छ जानेर भयो होला, कति अन्जानमा भयो होला, तपाईँबाट नि भयो होला, मबाट कति भएको छ, कति भएको छ, कतिलाई रोस्ट हान्न नजानेर प्याच भनेको छु मैले पनि, कति ठाउँमा रिग्रेट फिल पनि गरेको छु, कति ठाउँमा भिडियो डिलिट गरेको पनि छु।
होइन। रोस्ट हान्ने विषय र सम्झना बहिनी, रोस्ट हान्ने विषय र वास्तविक जीवनमै विषय ल्याएर चाहिँ कसैको त्यो सामान फोटै ल्याएर ठोकिदिने, उसको चरित्रमाथि औला उठाउने त्यो फरक विषय। रोस्ट हान्ने त कला हाने कला हान्यो नि, त्यो त एउटा कथा जस्तो हो कि एउटा हुन्छ नि।
होइन, तपाईँको मैले एउटा कुरा चाहिँ यति कुरा देखेको छु दाइ, होइन, रमेश दाईको यति एउटा कुरा चाहिँ मैले पनि देखेको छु कि रमेश दाईले तपाईँलाई लाइभमै पनि धेरैचोटि सरी चाहिँ भन्नुभएको छ है दाइ, यो चिज मैले नबुझिकन बोलेको रहेछु भनेर तपाईँलाई सरी चाहिँ भन्नुभएको छ।
मेरो कुरै छैन के बहिनी, यहाँ मेरो कुरा छैन के बहिनी।
त्यो चिज तपाईँले पनि स्वीकार्नु न, उहाँले भनेको सरीलाई चाहिँ स्वीकार्नु पनि पर्छ
ए बहिनी, मैले सम्झना बहिनी, ए रमेश बहिनी,
ए
भन्छु
रमेशको कुरै ननिकाल के अहिले बहिनी, यहाँ मेरो विषयमा कुरै भएको छैन,
नानी सुन, ए नानी सुन, रमेशलाई रमेशले सरी भनेको कुरा भएन, दीपक भाइले भनेको क्यानाडाको।
मेरो विषयमा कुरै होइन।
ल भाइ, मैले प्रश्न पारेँ यसलाई,
होइन, दीपक र रमेशको कुरा सिद्धियो। दीपक दाइले भन्न खोजेको त्यो
सिद्धियो, तैँले कुरै नलिएर।
ए ल
बहिनीहरूलाई न्याय चाहियो,
हो, त्यो बहिनीहरूको मात्रै कुरा निकाले हो दीपक भाइले,
ल
बहिनीहरूलाई न्याय चाहियो अरे।
रमेशको र
अस्ट्रेलियामा बस्ने दुईजना बहिनी, क्यानाडामा 3-4 जना बहिनी पीडितहरू हुनुहुन्छ, अन्य देशबाट कहाँबाट कतै पाउन्ड चल्ने देशबाट एकजना जोडिनु भएको छ होइन, अरू कतिजना आउनु नि अझै थाहा छैन होइन। उहाँहरूको विषयमा एकदम गम्भीर विषयको गम्भीर प्रकृतिको चाहिँ अपराध भएको छ कि तपाईँहरूले सामान्य ठान्नु भएको होला।
ठिकै छ,
उहाँहरूको मुखबाट सुन्नुहोस् अनि त्यसपछि आफै सोच्नु र रमेशले के काम गरे, यो काम सही गरे या गरेनन्, तपाईँहरूलाई मैले जिम्मा छोडिदिएको छु कि म बोल्दैन, म बोल्दिनँ, मैले भनिरहेको छु त म बोल्दिनँ,
ठिकै छ, ठिकै छ।
अघि भन्यो नि दीपक
हुन्छ दाइ, ठिकै
एक शब्द पनि बोल्दिनँ म।
दाइ हामीले यो कुरा हेर्नु, दीपक दाइ हेर्नु, यो कुरा जति एकछिन पक्का सम्झना, जति लम्बाइयो त्यति लम्बिने हो होइन।
छ, केही भएन। के अरे
अब सम्झना नि गाडीमा छिन्, तपाईँ पनि कता हुनुहुन्छ। अब यो कुरा भनेको के हो भने त्यो क्यानाडाको बहिनीहरूलाई रमेशबाट न्याय चाहियो, त्यति नै हो। अब यो कुरा जति लम्बाइयो जति गफ गर्यो त्यति नै हो। अन्तिममा हुने भनेको एन्सर आउने भनेको के त भन्दा न्याय चाहियो त्यो बहिनीहरूलाई।
एउटा कुरा मैले रोकेँ, क्यानाडाको अदालतमा गएको केसलाई हामीले केही पनि छुँदा पनि छुँदैनौँ, भन्दा पनि बोल्दैनौँ, एक शब्द बोल्दा पनि बोल्दैनौँ।
बस बस हो, एकदम एक्ज्याक्टली हो, नो डाउट
यो यसमा नो डाउट, यो नो डाउट, यो रमेश होस्, उमेश होस्, दीपक होस्, के अरे जोसुकै चाहे एबिसिडी अरू जोसुकै होस्, अदालतमा गएको केसमा चुइक्क कसैले पनि बोल्दा, अरूले बोल्दा म बोल्दिनँ।
मम्मी तपाईँ सिधा घर जान सक्नुहुन्छ?
अदालत कानुन इज कानुन होइन,
हो,
हाम्रो विषयको कुरै होइन,
म भोटाइती
त्यो हाम्रो
अदालतले फैसला
जानु पर्यो कि
विषयको कुरा होइन।
गरिराखेको छ, हामी विषय नै गर्ने नि।
त्यो माथि अरू केही भनेर अथवा अरू केही गलत
कहाँनिर झर्दा
तपाईँ
प्रमाणहरू लिएर केही गरेर गलत भएको छ भने यो गलत गरेको छ, यसमा चाहिँ सरी भन्नुपर्छ भनेर त्यो भन्नेमा चाहिँ हामी छौँ
उता अगाडि झर्दा नि हुन्छ।
है?
है भाइ।
मम्मी हजुरसँग क्यास पैसा कति छ?
एकदम हो। अदालतमा गएको विषय उठानै हुन्न,
भाडा दिएर
हुन्न त्यो त, त्यो हामी
उहाँ पीडित हुनुहुन्छ, पीडितले न्याय पाउन पर्छ, बस।
ल, भाडा दिनु हजुरले,
पाउनुपर्छ, सकियो।
हाम्रो कुरा यति मात्रै हो।
त्यसपछि
अदालतमा गएको विषयमा हामीले बोल्न पनि मिल्दैन, अदालतको कानुनभन्दा
हो,
50 रुपियाँ दिएको थियो मम्मी, उहाँले
माथि हामी छँदै छैनौँ।
छैन,
भन्नुभयो
यो कुरा हामी प्रश्न हुनुपर्छ कि हामी
हो हो हो,
अनि मम्मी हस्पिटलको फाइल ल्याउनु त,
कानुनभन्दा माथिका मान्छे होइनौँ, तर
होइन होइन,
हस्पिटलको फाइल पनि मैले लिएर जाने कि।
सामाजिक सञ्जालमा कसैको चरित्र हत्या भएको छ, कसैको चाहिँ अहिले बिचरा खाने गाँस छैन, बस्ने बास छैन, त्यस्तो स्थिति छ होइन। अब कलेजको फी तिर्ने कि तपाईँको रमेश बस्नेतले हालिदिएका मुद्दा खेपेर हिँड्ने कि, यहाँ दुनियाँ कुराहरू छन्, धेरै कुराहरू छन्, तपाईँ आफै सुन्नुहोस् अनि त्यसपछि कुरा गरौँला। अहिलेलाई म निस्केँ
हुन्छ हुन्छ
मम्मी औषधि चाहिँ
है त।
भाइ, हुन्छ
ल ल,
खानुपर्छ, लिएर जानुपर्छ है त दिदी
हुन्छ, ल
तपाईँहरूमध्ये म कसैलाई चाहिँ म वाट्सएपमा कसैसँग कुरा गर्छु, त्यसपछि बाँकी कुरा कसरी जाने म सल्लाह गरौँला।
झोलामा। त्यही 3 टाइमको औषधि छ क्या हो, हेर्नु है त्यहाँ।
भइहाल्छ।
हस् हस्, thank you so much. हस् हस् हस्, ल सम्झना बहिनी म निस्केँ है त।
ओके ओके, no worries, ओके भाइ।
हस् हस्।
नानी लाइभ इन्ड गरिदे, अब सकियो, म पनि निस्किन्छु, लाइभ इन्ड गरिदे नानी।
ल म पनि निस्केको है त, म नि गएको। ल ल पुष्पा दिदी म भरेतिर फोन गर्छु ल।
ओके ओके कमला,
ल हस् हस् हस्, म नि गएँ।
ल बाई नानी, लाइभ इन्ड गर, सुने,
नेट स्लो भयो,
लाइभ इन्ड गरिदे नानी। हजुर नानी। ए यसले त के के हाल्छ, के के हाल्छ, रुनै मन लाग्ने गरेर
तपाईँ केमा जानुहुन्छ?
बाइकमा जाने हो
हाल्छ के
बाइकमा जाने हो भने यतैबाट जाँदा नि हुन्छ, नभए सेतो पुलबाट जाँदा,
हुन्छ नि।
है।
सेतो पुलबाट चाहिँ अलिक जाँदा नि उता।
त्यही त, कस्तो रुन मन लाग्ने हाल्छेस् के, त्यो क्याप्सनहरू लेखेको नि यस्तो मन छुन्छ।
नेट, मेरो नेट एकदम स्लो भएको नि, भर्खर म केही सुनिनँ।
ल काट्दे, लाइभ इन्ड गर नानी।
ल काट्दिनु।
इन्ड गर्दे।
झर्नु भयो कि के भयो?
गएको, बिदा मागेर गएको, बिदा मागेर
लाइट त इन गर्नु पर्यो, मोबाइल तातेर विस्फोट होला।
ल गर्दे गर्दे नानी गर्दे।
ल हो ल म निस्किएँ ल। अब कसलाई के गुनासो छ गुनासो गर्दै गर्नु होला, म सुन्दै गर्छु। म खासमा यहाँबाट एउटा एकदम काम इमर्जेन्सी कामले जानु पर्यो, यहाँबाट ठ्याक्क मम्मीलाई घर पठाउनु पर्यो, म निस्किनु पर्यो कि त्यही भएर।
ल ल
मोबाइलमै चार्ज चाहिने काम भयो कि।
ल ल ल ल ल ल
ल हुन्छ गएँ ल, एकैचोटि डाइरेक्ट इन गरेँ है।
ल ल ल।
धेरै धेरै धन्यवाद।
भन्दाखेरि एक त्यतिखेर दुईटा स्टक एनएचआइडिसिएल त म
लास्ट गेम खाइ जिते जित्छ, नजिते जित्दैन, जिते जित्छ। लास्ट एक गेम कसम।
थाउजन्डदेखिबाट स्टार्ट छ मिनीहारहरू, लङ्घाहरू हारहरू 15,000 18,000। पोल्युसन छ है दिदी केटिएममा अहिले। सलिना हिजो आएको, मेरो त हिजै त्यो ट्याक्सीको ढोका खुल्ला पारेर आएको, त्यो धुलोले आँखा त मेरो पनि यसै पनि आँखामा एकदम धेरै प्रब्लम छ, चस्मा लगाइन भने त एकदम आँखा त्यो
आइडी सो गर्नुहोस् ल, गुटुङ टुङ आइडी सो गर्नुहोस्, अनि त्यसपछि गेस्टमा आउने ल।
सिम त फेरि कसरी
त्यही हो क्या मलेसिया हुने केटाहरू।
पोथीले अन्डा पारे कि पारेन है?
हो ल रोज फाल्नु
आफूलाई भेट्ने सकेसम्म।
आखिर हामी काठमाडौँ काठमाडौँ त हो नि हैन?
भलिबलमा आएन है।
यो त
Thank you. Thank you for the rose.
दामी कस्तो केटा दामी खेल्थ्यो तर मैले हान्न चाहिँ
कसरी दिएको छौ? कसरी दिएको छौ भन्दा राकेश, तिमी अहिले मसँग यहाँ
बाइकले पनि
धेरै धेरै माया हाम्रो तेज
माथि पनि बन्ने।
मन मात्रै भएर हुँदैन।
गेडा गुडी खाने गर।
You are joker. Oh nice nice.
अरू बिरामी हुँदा भिसी सबै ल्याएर ठिक पार्दै क्यारे।
10 तारिकको हाफ
राख्नुहुन्छ यार। छ्या
म एसके धोती हो, म एसके धोती हो के
यार। दाइ भनेर बोलाउन नि लाजै लाग्छ, के भएको?
राडीको छोरा माचिक्ने भालुको छोरो एसके धोती, रोन्डीको छोरा तेरी बुढीलाई बोलाएर पकाउनु पर्यो रोटी, रानीको छोरो।
तर्सियो जस्तो बिचरा रवि। जेनिस दाइ, जेनिस दाइ।
रवि चुडाल सरको सातो गयो के?
सातो गयो। चिनेन न आइसाले पनि चिनेन, हसाई दिदीले नि गुडिया कसैले चिनेन उनलाई।
मैले
भाइ आइडी देखेर माथि चढ्ने बित्तिकै।